इलेक्ट्रोनिक सामानमा प्रयोग हुने फर्म उद्योगमा साँझ 6:15 देखि सुरु भएको आगलागी बिहान 2 बजेपछि मात्र नियन्त्रणमा आएको हो। आगलागी नियन्त्रण गर्न दमकललाई निकै मुस्किल परेको थियो। उद्योगभित्र एलपीजी ग्यासका ठूला ठूला सिलिन्डर आगलागीमा परी विस्फोट भएका कारण आगलागी नियन्त्रणमा आउन 8 घण्टा समय लागेको इलाका प्रहरी कार्यालय दुहबीका प्रहरी निरीक्षक शिवा पोखरेलले जानकारी दिनुभयो। उद्योगभित्र रहेको एक पिकअप भ्यान समेत जलेर नष्ट भएको छ। करिब 1 बिघा क्षेत्रफलमा सञ्चालित उद्योगका सबै संरचना जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागी कसरी सुरु भयो भन्ने विषयमा अझै यकिन हुन सकेको छैन। आगलागीमा परी 3 जनाको थप उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। उद्योगका सञ्चालक मनिष अग्रवालले फर्म उत्पादन गर्न हाइड्रोजन ग्यास र एलपीजी ग्यास प्रयोग हुने भएकाले कतै ग्यास लिक भएर आगो सल्किएको हुन सक्ने बताउनुभयो। आगलागी नियन्त्रण गर्न सशस्त्र र नेपाल प्रहरीको ठूलो संख्यामा प्रहरी परिचालन गरेको थियो। इटहरी, दमक, धरान, विराटनगर र इनरुवाबाट आएको दमकलले उद्योगमा लागेको आगो नियन्त्रणमा ल्याएका थिए।